हेर्दा हेर्दै कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी हेर्दै पुराना तथा वरिष्ठ कलाकार बासुदेव फुयालसँग भेट्न पुगेका छौँ। उहाँ विगत 3 दशकदेखि चलचित्र कलाकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँको कतिपय परिचय त यहाँलाई थाहा नै होला, कतिपय आम दर्शकहरूले पर्दामा देख्नुभएकै होला। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आजभोलि के गर्दै हुनुहुन्छ?
अब आजभोलि अब सुटिङतिरै व्यस्त छ मलाई चाहिँ।
हजुर
अब टेलिसिरियलहरू ठुलो पर्दाका भए, ठुलो पर्दाको पनि अस्ति मात्रै गरेर आयो, दुईवटा गरियो।
हजुर हजुर हजुर।
अब अरू पनि अब हुनेवाला छ।
आजभन्दा 30 वर्ष अघिको कला क्षेत्र र आजको कला क्षेत्रको भिन्नता के पाउनुभयो?
अब भिन्नता, धेरै भिन्नता देखेँ मैले। अब पहिला हामीले सुरुमा 50-51 सालतिर गर्दाखेरिका जुन टेक्नोलोजीहरू थिए त्यसमा आकाश र जमिनको फरक भइसकेको रहेछ। मैले त्यो कुरो पत्तै पाइनँ, किनभने हामी पुरानो उसबाट आएको हो, इक्विपमेन्टबाट आएको हो होइन। हाम्रो त्यो थियो जस्तो अहिलेको जस्तो थिएन होइन। म पहिले हामीले गर्दा धेरै गाह्रो थियो, दुःख पनि थियो, त्यसै कलाकार त हुन पाइँदैन थियो। अहिले त सजिलो पनि छ। अब मैले तपाईँलाई भन्नुपर्दाखेरि म 51-52 सालदेखि नै म कलाकार क्षेत्रमा लागेको। मेरा गुरु तुलसी घिमिरे सर हुन्, उहाँको मैले 3-4 गरेँ। उज्जवल घिमिरे, रमेश बुढाथोकी सरहरूसित होइन, मैले दुईजना कलाकारहरूसित मैले पनि निकै गरेँ। मैले योभन्दा पहिला 7-8वटा चाहिँ ठुलो पर्दाको फिल्महरू गरेँ, पुराना फिल्महरू हुन्। अब अहिले त आएर पुरानै भन्नु पऱ्यो। अब त्यसको बिचमा आएर मेरो 10-15 वर्ष मेरो ग्याप भयो। अब नोकरीले गर्दाखेरि होइन, अब उ गर्न पनि मिलेन होइन, नोकरीलाई तिलन्जेल दिन पनि सकिएन यो क्षेत्रमा लाग्न भनेर। अब यो क्षेत्रमा लागेर पनि भोलि के भविष्य होला जस्तो त्यतिखेर पनि अलिकति नभएर पनि हो हेर्नुहोस् है। बिचमा ग्याप भयो। अब अहिले नोकरीबाट रिटायर भइसकेपछि फेरि कमब्याक फेरि अहिले चाहिँ सुरु गरेको छु।
त्यो पहिलाको अभिनय गराइ र अहिलेको अभिनय गराइमा फरक, फेरि त्यो पनि फरक, यो इक्विपमेन्टसँगै त्यो पनि फरक होला नि।
अनि यसमा त्यहाँभित्र धेरै कुरा हुँदो रहेछ, किनभने त्यो अहिले मैले प्रत्यक्ष निहाल्न पाएँ। अब पहिला एउटा कलाकार हुनको लागि धेरै सङ्घर्ष गर्नु पर्थ्यो हेर्नुहोस् है। र अब अहिलेका जति कलाकारहरू हुनुहुन्छ उहाँले त्यति सङ्घर्ष उहाँको त्यति छैन हेर्नुहोस् होइन। छैन भने म उहाँहरूलाई चाहिँ अलि चाहिँ त्यस्तो न धेरै हिसाबले मैले भन्न खोजेको होइन। अब अहिलेको चाहिँ परिस्थिति कस्तो भयो भनेदेखि एउटा कलाकार नाम चलेको कलाकारहरू गयो भने पनि कसै कुनै ठाउँमा एग्रिमेन्ट गर्नु भने मलाई कति आउँछ भन्ने कुरा आउँछ। कलाकार भनेको देशको गहना हुन्। एउटा चाहिँ उखान छ, बुढो मऱ्यो कुरो सर्यो भन्छन् होइन। र पुराना कलाकारहरूको त्यति ऊ चाहिँ लागेन अहिले मलाई हेर्नुहोस्, अस्तित्व स्वीकार्य जस्तो मलाई लाग्दैन। यो मानेमा स्वीकार्य लाग्दैन कि कुनैहरू फिल्महरू बन्छ, सिरियलहरू बन्छ हेर्नुहोस्। अब त्यसमा पहिले नै हुन्छ तपाईँलाई राम्रो रोल छ, सुहाउँछ, तपाईँलाई म्याच गर्ने खालको रोल छ, तपाईँ आउनु पऱ्यो, तपाईँले सहयोग गर्नु पऱ्यो भन्छन्, ल भयो गयो होइन। हामी त कला दिन जाने हो नि त, कला देखाउनु जाने हो नि। अब त्यहाँ गयो, गइसकेपछि अब सिन किन्न त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि कुन पार्टमा चाहिँ अभिनय गर्ने हो होइन, अब त्यसको लागि चाहिँ बार्गेनिङ हुन थाल्यो हेर्नुहोस् होइन। अब अहिले म 70 वर्ष म भएँ होइन। यदि अहिले त तपाईँलाई भन्नु पऱ्यो त पर्ने भन्नै पऱ्यो भने पनि तपाईँ के छ भने मैले चाहिँ 15-20 लाख रुपियाँ लगानी गर्ने म हिरो हुन्छु, म कहाँ हिरोको क्षमता चाहिँदैन, दाम चाहियो होइन। तर त्यो हिसाबले भएन, किन कलालाई प्रस्तुत गर्दा जीवन्त गर्नु पर्यो हो। पैसा तिरेर किनेको सिनमा जीवन्त अभिनय आउँदैन, दर्शकले त्यो पनि रुचाउँदैनन्। कला भनेको जीवन्त दिनुपर्छ
कथावस्तुलाई रूपमा नलाने, धेरै अध्ययन नगरिकन बनाउन थाल्यौँ, त्यतातिर मोट्यायो।
होइन। त्यसमा नि यसो अब सबैमा त्यो छ भन्न त सकिँदैन होइन। जुन पहिला पहिला गरेका हाम्रा गुरुहरू हुनुहुन्छ सिरियलहरूमा होइन, उहाँको राम्रो गएको छ, राम्ररी चलिरहेछ होइन। अब उहाँहरू कहाँ भन्ने हो भने हामीले पनि ठाउँ पाउन गाह्रो छ अहिले हेर्नुहोस् होइन। किन भनेदेखि म पुरानो त हो, तर मेरो अनुहार बिग्रिएको छैन हेर्नुहोस्।
अनुहार बिकेन, किनभने म बिचमा ग्याप भएँ है। अब अहिले कुनै पनि ठाउँमा भयो भने तपाईँलाई सुहाउँछ बुवा यस्तो छ, तपाईँलाई अलिक सहयोग गर्नु पऱ्यो है भन्छ होइन। अब आर्थिक अवस्था म सक्दिनँ नि, होइन, म उहाँलाई मैले सहयोग गर्नु पऱ्यो भनेदेखि होइन, मैले कलाबाट सहयोग गर्ने हो नि होइन, आर्थिक अवस्थाबाट त सकिँदैन नि। अब आर्थिक अवस्था जुटाएर शिला खोजेर लिएर आएर बनाएको सिरियल छ नि, त्यसले भोलि कस्तो नतिजा देला त, ल भन्नुहोस् त होइन। त्यसो भएको हुनाले यसमा कलाकारको पनि त्यत्तिकै खाँचो छ, पुराना कलाकारहरूको अभिनयको, त्यसमा गर्नुपर्ने अभिनय कतिको सान्दर्भिक छ त्यो पनि हुनु पऱ्यो, जीवन्त हुनु पऱ्यो होइन। तपाईँको पैसा तिरेर गइसकेर चाहिँ खेल्ने हो भनेदेखि मैले पैसा तिरेर आएको भन्छ, उसले जीवन्त दिँदैन नि, उसले घमण्ड त्यहाँ आउँछ नि। त्यसो भन्नाले त्यो क्षेत्रमा नभइकन जीवन्त अभिनय दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ
अभिनय कला भनेको खरिद बिक्री हुने वस्तु होइन यहाँले भन्न खोज्नुभयो।
होइन। त्यो हुनु हुँदैन, त्यो गलत हो
के के कुराहरू गर्दाखेरि सुधार होला त यो क्षेत्रको? नयाँ आउनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? पुरानो त सिस्टममा छन् उनीहरूले होइन, एउटा जीवन्त बनाउँछन् अहिले पनि, नयाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। नयाँलाई आउन प्लेटफर्म अहिले धेरै छ, पहिलेको जस्तो होइन। हेर्नुहोस् है, अब पहिलेको जस्तो किन होइन भनेदेखि पहिले त तपाईँहरूले आफूभन्दा अग्रज कलाकारहरू उहाँहरूको अगाडि बस्दाखेरि पनि हामीलाई चाहिँ सास फेर्न गाह्रो हुन्थ्यो, त्यति हामीलाई धक लाग्थ्यो नि। अब अहिले त्यो छैन होइन। आउन सजिलो छ, जीवन्त आउनुहोस्, कला क्षेत्र राम्रो छ, सबैले चिन्दछन् होइन। बिकाउमा आर्टिस्ट पनि नजाओस्, किन्ने पक्षमा प्रोड्युसरहरू पनि नजाउन् होइन। अब त्यसलाई मेन कुरो त तपाईँले सिरियलहरू फिल्महरू राम्रो कसरी हुन्छ भन्ने कुरा, त्यो मेन कथा मेन कुरो भनेको त्यसको कथावस्तु हो। कथावस्तु समेटिनु पर्यो र कथावस्तुले समेटिएको जुन कथा छ त्यसलाई एउटा कलाकारले जीवन्त अभिनय दिन सक्नुपर्छ। त्यो हो भने कला कहिले पनि मर्दैन।
युट्युबमा अपलोड हुने खालि सिरियलहरूको सङ्ख्याहरू बढ्दो छ। त्यो सिरियलहरूको चाहिँ नि गुणस्तर कस्तो पाउनु भएको छ? तपाईँ आफै पनि सक्रिय हुनुहुन्छ त त्यसको गुणस्तर र कतै टेलिभिजनहरूमा आउने को गुणस्तर के पाउनु भएको छ निर्माणमा?
अब यो गुणस्तरलाई त भन्नु के छ भनेदेखि अलिकति अहिले आएका जुन पेजमा जुन आउँछ नि, अब त्यो खालमा त अलिक गुणस्तर छैन, एकै क्षणिक मनोरञ्जन त देला होइन। गुणस्तर कसरी हुन्छ? तपाईँको जम्मा पेजहरूमा आउँछ नि 2-3 मिनट 3-4 मिनट आउँछ, त्योभित्र अब तपाईँको फेसबुकै पेजहरूमा चाहिँ आएका जुन जुन सिरियलहरू छ नि त्यो हामीले हेऱ्यौँ भनेदेखि आउने बित्तिकै हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, त्यसो भन्दा त्यस्ता खालका नहोस्। हो पेजहरू आउनुपर्छ तर सामाजिक विषयवस्तुलाई समेटेको हुनु पर्यो, एउटा सन्देशमूलक हुनु पर्यो होइन। त्यो हावा तालमा होइन, कसैलाई झाडीतिर चाहिँ खोज्न गएको भनेको छ, कसैलाई के भनेको छ, कसलाई के भनेको छ होइन, अनि तिमी त यस्तो उस्तो भन्ने अलिकति भर्गल खालको छ नि, तर यस्ताले चाहिँ हुँदैन कि। जो यस्तो कलाकार आउनुहुन्छ भने छ, उहाँलाई उसमा आउन चाहिँ के भन्छ मिडियामा आउन धेरै बाटो छ, राम्रो तरिकाले आउन सकिन्छ,
तपाईँ बिचमा कलाकारिताबाट टाढा रहनुभयो केही वर्ष होइन, जागिरमा केन्द्रित रहनुभयो। कलाकारिता क्षेत्रमा बाट जीवनयापन नदेखेर यो
गाह्रो छ। अब तपाईँलाई पनि थाहा छ मनोजजी, अब हाम्रा पुराना पुराना चाहिँ कलाकारहरू हाम्रा गुरुहरू हो, आज जीवनयापन गर्न सक्ने भए नेपाल छोडेर विदेश किन जानुहुन्थ्यो हो? जति भएका हाम्रा अग्रजहरू हुन्छ उहाँ त सबै अहिले विदेशी हुनुहुन्छ, किनभने यहाँ चल्न सक्ने आफ्नो चाहिँ जीवन चाहिँ उपभोग गर्न सक्ने होइन, चल्ने भइरहेको उहाँहरू देश छोडेर जाने हुन्न थियो होला नि। छैन, यहाँ केही पनि छैन। तपाईँलाई थाहा छ, तपाईँ भन्नुहुन्छ कि यो क्षेत्रबाट चलिन्छ भने हामीले कसरी त्यो गर्ने भने एउटा भइरहेको जागिरलाई चाहिँ तिलन्जाली दिएर कला क्षेत्रबाट बाँच्छु भन्दा सकिँदैन। किन योभन्दा पहिला धेरै देखिहालेँ, बिएस राणा सरको देख्नुभयो त्यो हालत भयो, गोपाल भुटानीको हेर्नुहोस्, दिपक हाम्रो एकजना दिपक हुनुहुन्थ्यो होइन, भिलेनमा खेल्नुहुन्थ्यो उहाँ, दीपक छेत्री देख्नुभयो नि।
दीपक छेत्री।
कति कुरा त आफूलाई नपरे पनि यो पर्ला कि भन्ने हिसाब पनि सोच्नु पर्दो रहेछ। र मैले त्यही भएर जागिरलाई चाहिँ मैले चाहिँ छोड्न नसकेर माइनँ।
अब कलाकारहरूको जीविकोपार्जनको लागि सजिलो माध्यम चलचित्र क्षेत्र बनाउनको लागि राज्यले के गर्नु पर्ला त?
र राष्ट्रले गर्ने धेरै छ अहिलेसम्म भनौँ कलाकार क्षेत्रमा कलाकारितामा राष्ट्रले केही पनि गरेको छैन।
किन एक त समाजलाई दिने सन्देश भनेको कला क्षेत्रबाट दिने हो, कि कलाकार हो कि पत्रकार हो। हेर्नुहोस्, कलाकारले आफ्नो अभिनय उसबाट चाहिँ के भन्छ क्षमताबाट उनीहरूले सरकारले चाहिँ झकझकाइराखेको हुन्छ। किनभने तपाईँहरूले कलम, पत्रकारले कलम चलाउनुहुन्छ, तपाईँले सरकारले सृजन गर्नुहुन्छ। अहिले के सुनेको छ त सरकारबाट? तपाईँहरूको सुनाइ केही गरेको छ र? काना यो के भन्छ कुम्भकर्ण सरकार के, जसले जे भने सही रहन्छ, त्यसबाट उसले केही पनि गर्दैन। अब कला क्षेत्रमा हाम्रा चाहिँ पहिले पहिलाका गुरुहरू हुनुहुन्थ्यो हरिवंश मदन दाईहरूले, उहाँहरूले के नभने हो र, घोट्न बाँकी राखेको थियो र, तर खोइ अझ पनि भन्दैछ त नि होइन। त्यसबाट यहाँबाट भनेर केही पनि गर्दैन। यो सरकारबाट चाहिँ कलाकार क्षेत्रमा पत्रकार क्षेत्रमा केही होला जस्तो गर्ला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। चलचित्र क्षेत्रलाई अगाडि बढाउने हो भने तपाईँहरू चाहिँ स्टुडियोहरूले तयारी गर्नु पर्यो होइन, भन्नुहोस् न। तालिम गर्नुपर्ने सक्ने अभिनय तालिम गर्नुपर्ने त्यस्ता चाहिँ सेन्टरहरू चाहिँ उसले खोल्नु पर्यो, निःशुल्क व्यवस्था गरिदिनु पर्यो।
निःशुल्क व्यवस्था
भन्नाले चाहिँ कलाकार चाहिँ देशका गहना हुनु भन्ने, पत्रकार चौथो अङ्ग हुनु भन्ने भन्नुहोस्। अलिकति उनीहरूको व्यवहार उनीहरूको चाहिँ सोचाइबाट अलिकति कलम चलायो भने ल र चाहिँ जेलमा कोत्ने भन्नुहोस्। कुनै कलाकारले उनीहरूले व्यङ्ग्य गरेर कुनै कुरा गर्यो भने बन्द गर्ने, सेन्सर लाउने, यो त तपाईँलाई थाहा छ। उनीहरूलाई पत्तैन। यो सरकारलाई कलाकारले चाहिँ भनेका कुरा र देखाएको भिजुअलहरू र तपाईँहरूले चलाएका शब्दले सरकारलाई पत्तैन। उल्टो बाटो हिँडेर सरकारले तपाईँ सुल्टो बाटो देखाउनुहुन्छ, उल्टो बाटो हिँडिरहन्छ त कसरी तपाईँले उसले हेर्छ त? मलाई चाहिँ त्यो लाग्यो है।
जुन अभिनयमा कस्तो खाले रोलहरू लिने गर्नुभएको छ तपाईँले, कस्तो खालेहरू रुचाउनुहुन्छ?
मलाई धेरै जस्तो दुःखकै लाग्छ, मलाई स्याड नै मनपर्छ मलाई। किनभने तपाईँको हाई प्रोफाइलको चाहिँ देखाउनु त सबैले जीवन गरिरहेको छ नि होइन, तर लो स्तरमा होइन एउटा झुपडीमा के हुन्छ, कस्तो छ झुपडीमा चाहिँ, त्यो झुपडीभित्र कसरी बाँचेको छ, त्यो झुपडीमा बस्नेको दिनचर्या कसरी चलेको छ, त्यो विषयमा बढी मलाई फोकस गर्न मन लाग्छ र अहिले म त्यति नै गरिरहेको छु।
पछिल्लो समय पारिश्रमिकको अवस्था के छ?
पारिश्रमिक पहिलेको हेर्दाखेरि अहिलेको क्षेत्रमा राम्रो, मैले तपाईँलाई अहिले भनिसकेँ, कथावस्तु राम्रो छ, जीवन्त अभिनय गर्न सक्ने
कलाकारहरूलाई पारिश्रमिक चाहिँ नि अहिले कतिको आउँछ कि के छ?
होइन। अहिलेको कथावस्तु अनुसार दिन सक्ने कलाकारको जीवनयापन चल्छ, चल्छ, नचल्ने होइन, तर आफूले पनि जीवन्त दिन सक्नु पर्यो, कथावस्तु पनि समेट्नु पर्यो होइन। अब उनीहरूले लगानी गर्ले पनि त नि यतिको आर्टिस्टले चाहिँ मेरो चाहिँ स्क्रिप्टलाई सही चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ, उहाँले अभिनय दिनु गर्न सक्नुहुन्छ होइन, र उहाँलाई चाहिँ ठिक छ भन्ने चाहिँ ल्याउनुहुन्छ। तर पहिलेको भन्दा अहिले धेरै सुध्रिए पनि छ
अझ पछिल्लो समय त पैसा हुने मान्छे कलाकार हुन्छ अरे, कलाकारलाई उल्टो पैसा मागिन्छ अरे भन्ने पनि सुनिन्छ, के हो यो तथ्य हो?
होइन। मैले तपाईँलाई अहिले भनेँ नि, अहिले तपाईँलाई भने कलाकार बिक्नुहुन्न र कला किन्नुहुन्न भनेर मैले तपाईँलाई अहिले भनेँ। मैले तपाईँलाई योभन्दा अहिले भने 20 लाख रुपियाँ मैले लगाएँ म हिरो बन्छु अहिले, हेर्नुहोस्। तर त्यो नै नि, किन पैसाले हिरो बनेर त भएन नि, त्यहाँ मेन आउनुपर्ने देखाउनु पर्ने क्षमता कला कस्तो छ होइन, कसरी देखाउने
त्यो 20 लाख हालेर ल मानौ हिरो बनेर लगानी गरेर अरे त्यो रकम भनौँ मुनाफा भएर या ब्याज तिर्ने गरी फर्किन्छ?
त्यो छैन, त्यो सपनामा पनि देखे हुन्छ। किनभने मैले लगानी गरेँ, म हिरो भएँ हो, त्यो आफूलाई हेर्न चाहिँ ठिक छ, चित्त बुझ्नु, तर त्यसबाट चाहिँ उपलब्धि केही होला जस्तो लाग्दैन, हुँदैन हेर्नुहोस् है। किनभने दिन पनि जीवन त एउटा हिरोले दिन पनि अभिनय जुन छ, एउटा कलाकारले पहिले खारिएकोले गर्नु र 20 लाख रुपियाँ सोझै पैसा हालेर पैसाको भर्ना गरे कलाकार त कस्तो होला त, आफै विचार गर्नु होइन। जीवन्त फिल्महरू बनाउँदाखेरि नाला पानी तपाईँलाई सुन्नुभएको छ, नाला पानी भनेको त हाम्रो इतिहास हो नि, तर नाला पानीले तपाईँको भन्नुहोस् न पोठो टाँट्ने पैसा पनि उठाउन सकेन। अब अहिले धेरै समाज कता गइछ भन्ने कुरै ऊ छैन, ठेगान छैन, कस्तो मन पराउँछ भन्ने कुरो। अब निर्देशकहरूले बनाउँदाखेरि पनि पारिवारिक हिसाबको होइन, आफ्नो चाहिँ इतिहासलाई समेटेर जुन गर्छ नि, अब त्यो पनि त्यति छैन, गएको छैन। अब अहिले त अहिले चाहिँ अब के भन्ने कुरा, टु पिसका आउँछ हो, अब त्यही चल्छ। अब त्यो पनि तपाईँको आउँछ, कोही डुबेर जान्छ, कसैले मस्त कमाउँछ, त्यो पनि भाग्यको खेलेर छ हेर्नुहोस्। र पुरानो चलचित्रहरू तपाईँको कहिले पनि पुरानो हुँदैन। जस्तो बलिदान कहिले पुरानो हुन्छ, जीवन त बसिरहन्छ नि। मिज्यू, कुसुमे रुमाल होइन, यस्ता त धेरै छन् नि हेर्नुहोस्। भने यस्ता जीवन्त हुने खालका अब अहिले चल्न छोडे। अहिले त डाङडुङ गर्ने हो, डाङडुङ गर्ने हो, जसरी हुन्छ कमाउने। त किन चल्दैन? हामीलाई फिल्म बनाउँदाखेरि तोडफोड गर्नैपर्छ, फाइट गर्नुपर्छ भन्ने छैन नि होइन, भिलेन र हिरो जुधाउनुपर्छ भन्ने छैन नि।
अस्तिको सारङ्गीको उदाहरणमा लिन
हो, म तपाईँलाई त्यही भन्दैछु, सारङ्गीले तपाईँलाई देखाएँ नि होइन। त्यस कारण छ कथाबलले समात्नु पऱ्यो। दर्शकहरू कम्ती छैन नि, हेर्नुहोस्, दर्शक छन्, तर जीवन्त हुनु पऱ्यो र सन्देशमूलक हुनु पऱ्यो। कमसेकम मैले गएर 500 रुपियाँ मैले चाहिँ हेरेर टिकट दिएँ, मैले सन्तुष्टि पाइयोस् न होइन, पाउनु त पऱ्यो नि। त्यसबाट केही शिक्षा त हुनु पऱ्यो नि। मैले आफ्नो अनुभव चाहिँ मैले तपाईँलाई बताएँ।
भोलिको दिनमा नव आउनेहरूले, नवप्रवेश कलाकारले चाहिँ के गर्दाखेरि उनीहरूको अभिनय यात्रा सफल हुन सक्छ?
नवकलाकारहरूले पहिला त आफूलाई त्यो सम्बन्धी अलिकति ज्ञान हुनैपर्छ। मैले अभिनय कसरी गर्ने होइन त भन्नु न, अब त्यो डायलगसित कसरी खेल्ने, मुभमेन्ट कसरी गर्ने होइन, त्यो कुरो चाहिँ हुन पऱ्यो नि। अब तपाईँ म कुरा भइरहेछ, कुरा त गरियो नि त, तपाईँहरू दुईजना तिनजना बस्नुहुन्छ, म तपाईँसँग एक अरू मात्रै पनि दुईतिर बसेर दुईवटा अरू चाहिँ तपाईँको उताबाट बाइपास गर्नु त भएन नि होइन। मैले कुरा गर्दाखेरि गर्नु पऱ्यो नि, खेल्नु त पऱ्यो नि। किनभने अगाडि दुई तिनजना छन् भने त्यो दुई तिनजनासँग क्यु त हुनु पऱ्यो, कुरो हो किन? त्यसले खेल्नु पऱ्यो कि डायलग मात्रै बोल्न पनि हुँदैन। हेर्नुहोस्, डायलगसँग खेल्न सक्नु पऱ्यो, त्यही नै ठुलो कुरो हो।
लगानीकर्ताहरूको सवालमा
लगानीकर्ताहरूले लगानी गर्दाखेरि तपाईँको सोच्नु चाहिँ पर्छ, किनभने लगानी गरेको दुई चार पैसा होला कि भनेर गर्ने हो भने डुब्छ भने किन गर्ने होइन त? कथावस्तु कथा छ, त्यो सबै हेर्नुपर्छ। त्यसै हाम नफाल्नुहोस्, बुझ्नुहोस्। हुँदैन भन्न नि सकिँदैन होइन। अब कत्रा कत्रा फिल्महरूले चाहिँ कयौँ चाहिँ तपाईँको चाहिँ 2-4 करोड 4-5 करोड लगानी गरेर नेपाली फिल्महरू त छन् नि त, ती खोइ त चलेको छैन त होइन। जस्तो मलाई लाग्छ हाम्रो सारङ्गीमा पनि त्यस्तो त हाई ऊ पनि भएको पनि छैन होला होइन भन्नु न। तोडफोड छैन, सिम्पल छ, कथावस्तु राम्रो छ होइन, चले त्यही भएर होइन। धेरै खर्च गर्दैमा र धेरै चाहिँ फाइट गर्दैमा तोडफोड गर्दैमा फिल्म राम्रो हुन्छ भन्ने छैन। जीवन त चाहियो।
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकवृन्दहरूलाई पनि सबैले माया गरिदिनु होला, मेरा भएका सिरियलहरू हेरिदिनु होला, ठुला मुभीहरू आउँदैछन् हेरिदिनु होला, माया गरिदिनु होला।